लौ आयो धरान बजारमा, लौ आयो धरान बजारमा महाबिर पुनको पुस्तक स्वयं आफै उपस्थित हुनुहुन्छ।
महाबिर पुन भनेको चाहिँ साँचो नेपाल आमाको एउटा पुत्र हो। त्यसले गर्दाखेरि उहाँ जस्तो एउटा व्यक्ति आउँदाखेरि त अब गरिब खानेलाई त अब गाह्रै पर्छ नि एउटा।
राष्ट्रले चिन्न नसकेको हिरालाई किरा देख्ने व्यक्ति होइन लाई चाहिँ हामीले हिरा बनाउनु पर्छ र जनताले साथ दिनुपर्छ।
त्यही त मैले अघि पनि उहाँलाई भने भेटेर अनि कति महिनादेखि कति वर्षदेखिको मेरो सपना एउटा इच्छा पुरा भयो।
डाक्टर महाबिर पुनलाई चाहिँ नासाले चिनेको छ। जब कि हाम्रो राष्ट्रले नचिन्दाखेरि कति दुःख लाग्छ।
एउटै भए पनि लिएर उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैलाई।
विद्यार्थीहरू आउनुहुन्छ जसले चाहिँ एउटा 750 को पुस्तक खरिद गर्न नसक्नेलाई वितरण गरिदिनु होला बहिनी भन्नुभएको थियो। त्यो मैले 5वटा वितरण गरिसकेँ।
हाम्रा जीवन भाइ, जीवन लिम्बू भाइले पनि दुईटा किताब किनेर सहयोग गरिरहनु भएको छ। हाम्रा निर्णय
उहाँले देखाउनु भएको छ एकदमै।
हाम्रो
सबैजनाले तस्बिर खिच्नु होला, त्यसले गर्दा सबैजनाले साथ सहयोग गरिदिन हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ।
पुस्तक किन्नका लागि आह्वान गर्दै हुनुहुन्छ।
लौ आयो धरान बजारमा, लौ आयो धरान बजारमा महाबिर पुनको पुस्तक स्वयं आफै उपस्थित हुनुहुन्छ। आफैले हस्ताक्षर गरेर दिनुहुनेछ। तपाईँले सेल्फी फोटो पनि खिच्न पाउनुहुनेछ, तपाईँको पोजको फोटो पनि खिच्न पाउनुहुनेछ। तपाईँले आफ्नो फेसबुक वालमा तपाईँले सजाएर राख्न सक्नुहुन्छ। यो भनेको एउटा ऐतिहासिक हो। ऐतिहासिक व्यक्तिसँग कोही पनि नछुट्नु होला। ऐतिहासिक व्यक्तिको एउटा अमूल्य हस्ताक्षर पनि अमूल्य हुनेछ। त्यसले गर्दाखेरि सबैजना आउनुहोस्। ल आयो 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 धरान बजारमा महाबिर पुनको पुस्तक आयो। ल आयो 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 धरानको भानुचोकमा महाबिर पुनको जीवन कथाको पुस्तक आयो। त्यसले गर्दाखेरि कसैले पनि कोही पनि नछुट्नु होला। लौ टेम्पूमा हिँड्ने, सफारीमा हिँड्ने, गाडीमा हिँड्ने, बाइकमा हिँड्ने, स्कुटीमा हिँड्ने, सरारारारा यहाँहरूका लाइन लाग्नुहोस् त। 750 मात्रै। आजको दिनमा सेन्तेरेम छोडिदिनुहोस्, एउटा पुस्तक किन्नुहोस्, पढेर आफ्नो जीवन बदल्नुहोस्। आफ्नो छोराछोरीलाई चाहिँ यो पुस्तक पढेर चाहिँ कि सङ्घर्षका कथाहरू चाहिँ सुनाएर चाहिँ कि वास्तवमा यस्तो पनि हुन्छ भन्ने कुरा सिकाउनु पनि पर्यो। यो चाहिँ अभिभावकले बुझ्नुपर्ने कुरा छ। त्यसले गर्दा सबैजना आउनु होला। र सरकारले चिन्न नसकेको व्यक्तिलाई जनताले चिन्नुपर्छ र देश र राष्ट्रले चिन्न नसकेको हिरालाई किरा देख्नेलाई हामी जनताले साथ दिएर चाहिँ उहाँको वीरगञ्जको कल कारखानाको उद्योगलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो सञ्चालन गर्नको निम्ति, चाँडोभन्दा चाँडो सम्पन्न गर्नको निम्ति तपाईँ हामी नेपालीहरूको खाँचो छ। उहाँ 71 वर्षको व्यक्ति तपाईँले देख्न सक्नुहुनेछ, अहोरात्र खटिराख्नु भएको छ। यो हामी सम्पूर्ण नेपाली जनताको निम्ति नै यसरी खटिराख्नु भएको छ। उहाँको दुःख कष्ट सङ्घर्ष देखेर पनि सबैजनाले एउटा एउटा पुस्तक किनेर सहयोग गरिदिन हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। ल आयो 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 धरानको भानुचोकमा आयो डाक्टर महाबिर पुनको सेवा। मेरो बहिनी पनि आइपुग्नु भएछ, लाइन लागिहाल्नुहोस् त, हाल्नुहोस् त।
तपाईँले देख्न सक्नुहुनेछ यति धेरै जनसङ्ख्यामा चाहिँ यहाँनिर किताब लिनेको लामबद्ध रहेको छ। यहाँनिर किताबहरू बिक्री धमाधम भइरहेको छ। विभिन्न
आयो ल आयो आयो सबैजना आउनु होला।
आयो आयो लौ आयो आयो के आयो भन्दाखेरि धरानमा डाक्टर महाबिर पुनको किताब आयो।
ल आयो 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 ल नमस्ते नपुगेको बाबुहरू लाइन लागिहाल्ने।
तपाईँहरू पनि आएर किनिदिनु हुन अनुरोध छ। रु 750 मात्रै।
750 को पुस्तकले आफ्नो के अरे जीवन बदल्नेछ। लाग के लाइनमा बस्ने, एउटा किताब किनिहाल्ने।
यति धेरै यति धेरै यति धेरै यति धेरै जनसङ्ख्यामा हुनुहुन्छ है।
ल आउनुहोस्, डाक्टर महाबिर पुनको सम्झना सपना र अविरल यात्रा। हेलो ल आयो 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 धरानको भानुचोकमा डाक्टर महाबिर पुनको पुस्तक आयो। सबैजनाले किनेर सहयोग गरिदिनु होला।
तपाईँहरूले पनि किनेर सपोर्ट गरिदिनु होला।
र देश र राष्ट्रले चिन्न नसकेको व्यक्तिलाई हामी नेपालीले चिनाउनु पर्छ।
र देश र राष्ट्रले चिन्नु नसकेको हाम्रो हिरा, नेपालको हिरा, नासाले चिनेको व्यक्ति।
नासाले चिनेको व्यक्तिलाई देशले नचिन्छ। तपाईँहरू डाक्टर महाबिर पुनको पुस्तक किन्नु आउनुभएको त होला नि, होइन? ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्, आउनुहोस् डाक्टर महाबिर। ल आयो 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 डाक्टर महाबिर पुनको पुस्तक आयो।
र यहाँ चाहिँ किताब बिक्री वितरण भइरहेको छ, लाइनमा हुनुहुन्छ यति धेरै लाइनमा, यहाँ पनि सबै लाइनमै हुनुहुन्छ। र यहाँ चाहिँ डाक्टर महावीर पुनको किताब चाहिँ बिक्री भइरहेको छ। चोकमा तपाईँले देख्न सक्नुहुन्छ धान चोकको बिचको ठाउँमा हामी छौँ।
उहाँले गर्नुभएको दुःख कष्ट सङ्घर्षहरूको पढ्न पाउनुहुनेछ।
र यहाँनिर हाम्रो शिवनाना दिदीले चाहिँ भनिरहनु भएको छ।
त्यत्तिकै वैज्ञानिक हुन कहाँ पाइन्छ र? त्यसले गर्दाखेरि उहाँको जीवन यात्रा कसरी चाहिँ यहाँसम्म पुग्नु भएछ भन्ने कुरो हामीले पढ्न एकदमै।
जानु ल, यति धेरैको जनसङ्ख्यामा हुनुहुन्छ यहाँनिर किताब किन्ने डेली। हिजो पनि यति धेरै हुनुहुन्थ्यो, हिजो मात्रै चाहिँ यहाँनिर 600को मात्रामा किताब बिक्री भएको थियो भने आज चाहिँ यहाँनिर लगभग आज पनि 600को हाराहारीमा चाहिँ किताब बिक्री हुने हाम्रो लक्ष्य रहेको यहाँ जनाउनु भएको छ। र यहाँ मेरो भाइले चाहिँ यहाँ पक्कासँगले के अरे सम्पूर्ण जनताहरूलाई चाहिँ यहाँ पब्लिकहरूलाई आउनु भनेर चाहिँ यहाँनिर भनिरहेको छ उसको भिडियोबाट बारम्बार।
सूचना सूचना सूचना,
र यहाँ चाहिँ हाम्रो शिवनाना हुनुहुन्छ र शिव
सेवा।
डाक्टर महावीर पुनको किताब किनेर जानुहोस्,
मलाई चाहिँ प्राय गरेर मेरो
भन मेरो
एउटाको 750 मात्रै।
खास नाम चाहिँ शिवमान मेरो परिचित नाम चाहिँ अन्यायको विरोधी शिवनाना भनिन्छ, मलाई प्राय सबैजनाले चिन्नुहुन्छ।
आउनुहोस् आउनुहोस्।
ए, तपाईँले महावीर पुनसँग कतिवटा पुस्तक किन्नुभयो?
महावीर पुनसँग पुस्तक चाहिँ मैले पहिलो दिन चाहिँ मैले आफैले नै मैले 10वटा खरिद गरेँ।
हजुर।
त्यो पुस्तक चाहिँ मैले जहाँबाट चाहिँ मैले क ख सुरुवात गरेँ, मेरो प्रारम्भिक शिक्षा सुरु भयो, मैले चाहिँ त्यहाँ नै पठाउने मेरो निर्णय होइन।
कुनमा
अब त्यहाँ चाहिँ मैले पढेको स्कुलमा चाहिँ जो जति चाहिँ व्यवस्थापन समिति अनि टिचरहरू हुनुहुन्छ उहाँहरूको गन्ती गरेर चाहिँ मैले त्यो पुस्तक चाहिँ मैले चाहिँ पठाउनको लागि प्याक गरिसकेको छु। त्यस पश्चात फेरि अस्तिको दिन अमेरिका निवासी मेरो दाइ हुनुहुन्छ, के अरे तारा राई, उहाँले चाहिँ फेरि 10वटा टिकट 10वटा पुस्तक अस्तिको दिन खरिद गरेको छु। त्यो पुस्तक चाहिँ जो श्रमदानमा दैनिक श्रमदानमा आउनुहुन्छ, विद्यार्थीहरू आउनुहुन्छ, जसले चाहिँ एउटा 750को पुस्तक खरिद गर्न नसक्नेलाई वितरण गरिदिनु होला बहिनी भन्नुभएको थियो। त्यो मैले 5वटा वितरण गरिसकेको छु। त्यसपछि फेरि हिजोको थर्ड डेमा चाहिँ हङकङमा सायद तपाईँहरू सबैजनाले चिन्नुहुन्छ, उहाँ समाजसेवी एकदमै मनकारी होइन, आफ्नो कामलाई थाती राखेर पनि नेपालमा विदेशमा बसेर पनि नेपालको हरेक चाहिँ अब कुना काप्चामा रहेका पढ्न नसकेका, बिरामी भएर चाहिँ कि थला परेर बसेका होइन, गरिब दुखी अपाङ्ग असहाय बालक वृद्धलाई चाहिँ सहयोग उठाएर चाहिँ पठाउनु हुने अनिता अछम्बो बहिनी, उहाँले चाहिँ 14वटा पुस्तक चाहिँ खरिद गरेर चाहिँ हिजो मैले खरिद गरिसकेँ। त्यो चाहिँ मैले उहाँलाई सर्लक्कै पठाउनु पर्नेछ। अनि अहिले भर्खरै फेरि मलाई उहाँ चाहिँ कलाकार साथै व्यवसायी हुनुहुन्छ र उहाँले चाहिँ 10,000 मलाई पैसा पठाइदिनु भएको थियो र यहाँ चाहिँ खाजा पानी खुवाउनु होला। बाँकी रहेको पुस्तक चाहिँ तपाईँले खरिद गरेर 3टा पुस्तक चाहिँ मेरो घरमा पठाइदिनु होला, बाँकी पुस्तक चाहिँ तपाईँको अभियानमा जसले चाहिँ के किन्न सक्नुहुन्न उहाँले चाहिँ उहाँहरूलाई चाहिँ बाँडिदिनु होला भनेर भन्नुभएको छ। र भोलिको दिनमा मेरो चाहिँ फेरि भोलि पनि छ, भोलि माला तावा लिम्बू मेरो बहिनी युकेमा छ, ऊ पनि एकदम सामाजिक अभियन्ता समाजसेवी, उहाँले पनि 10वटा टिकट 10वटा पुस्तक चाहिँ खरिद गर्नु होला, बाँकी दुईवटा घरमा पुऱ्याइदिनु, बाँकी चाहिँ बाँडिदिनु भनेर भन्नुभएको छ।
आज
पर्सिको पनि छ, निकोर चिकन छ, मेरो यत्तिकै मेरो निरन्तर छ।
ए निरन्तर छ
तर मैले दिनमा एकजनाको मात्रै मैले चाहिँ अब यो गर्दाखेरि चाहिँ अब कमसेकम उहाँले सुन्न पाउनुहुन्छ, धेरैजनाको भएपछि मेरो नाम कतिखेर आउँछ भन्ने हुन्छ।
भन्ने हुन्छ। जस्तो तपाईँले आज मुढा पनि उपहार दिनुभयो डाक्टर महावीर पुनलाई, किन दिनुभयो?
त्यो मुढा उपहार चाहिँ मैले किन दिएँ भनेदेखि मैले सुरुकै दिनदेखि उहाँलाई मैले हेरिराखेको छु। हामी यहाँनिर चाहिँ माइकिङ गरेर घाँटी सुकुन्जेल हामीले माइकिङ गरेर उहाँलाई पनि अब सहयोग गरिरहेछौँ र अन्तिमसम्म हामी सहयोग गरेर मैले बाचा पनि कसम पनि लिएको छु होइन। र प्राय गरेर म एउटा सामाजिक अभियन्ता भएको हिसाबले र मेरो चाहिँ प्राय गरेर मेरो कुनै युट्युब च्यानल पनि छैन, मेरो एउटा चाहिँ कि म एउटा फेसबुक सञ्जालमा त निस्वार्थ भावनाले काम गर्ने भएको कारणले हजुर।
निस्वार्थ भावनाले तपाईँ गरिरहनु भएको छ। तपाईँमा यत्रो जोस जाँगर चाहिँ कहाँबाट आउँछ?
अब जोस जाँगर भन्ने कुरो त अब स्वार्थ एउटा भित्र मनदेखि चाहिँ एउटा स्वार्थ स्फूर्त होइन, बिना स्वार्थ काम गर्ने मान्छेलाई त्यत्तिकै पनि यो मनदेखि त काम गर्न राम्रो व्यक्तिको निम्ति।
यसरी एउटा समाजसेवा गरिरहँदाखेरि निस्वार्थ भावले बिना शुल्क बिना एउटा स्वार्थ तपाईँ काम गरिरहनु भएको छ, तपाईँलाई कस्तो महसुस हुन्छ त्यति बेला?
हजुर हजुर हजुर। अब म त भाइ अब भन्नै पर्दाखेरि चाहिँ अब होइन, करिब पहिले म 53 वर्ष पुगेँ होइन।
हजुर।
मैले यस्तो समाजसेवा गर्नु थालेको, एउटा अभियान चलाउनु थालेको त म त अब 2054 सालको स्थानीय निर्वाचनको म महिला सदस्य हुँ।
हो।
सबैभन्दा कम उमेरको सबैबाट बढी लिएर जितेको मान्छे पनि हो।
हो,
तर त्यहाँदेखि नै पार्टीभित्र चाहिँ कति स्वार्थ हुँदो रहेछ, पार्टीभित्र कस्तो खेल हुँदो रहेछ, politics is a dirty game भनेर भन्छ होइन, वास्तवमा त्यस्तै हुँदो रहेछ भनेर मैले पोलिटिक्स गर्नु छोडिदिएँ।
भनेपछि तपाईँले
अनि म स्वतन्त्र नागरिक भएर आफू जसरी पनि काम गर्ने हो।
स्वतन्त्र नागरिक भएर काम गरिरहनु भएको हो?
मैले निरन्तर काम गरिराखेको छु। सायद तपाईँहरूले मलाई चिन्नुहुन्न, यहाँको हाम्रा चाहिँ कि मिडियाकर्मी पत्रकारहरूले प्रायः गरेर मलाई सबैजनाले चिन्नुहुन्छ।
देखिरहेको छु, देखिरहेको छु।
भनेदेखि त हामी एउटा चाहिँ कि राष्ट्रले चिन्न नसकेको हिरालाई किरा देख्ने व्यक्ति होइन लाई चाहिँ हामीले हिरा बनाउनुपर्छ र जनताले साथ दिनुपर्छ। नेपाल भनेको त्यो कृषि प्रधान देश हो होइन, कृषि प्रधान देश भनेर भन्ने अब कृषकहरूलाई चाहिँ अब सहुलियत ब्याज दरमा चाहिँ के अरे ऋण उपलब्ध छ भनेर भन्ने एउटा महाबिर पुनले चलाएको छ कि कल कारखानालाई चाहिँ एउटा एग्रिमेन्ट गरिसकेको चाहिँ रकम पनि बजेट पनि नदिने भनेपछि चाहिँ हाम्रो सरकार चाहिँ कति गिरेको रहेछ त।
के भन्नुहुन्छ सरकारलाई, भन्नुहोस् तपाईँ।
म सरकारलाई त म मुर्दाबाद भन्न चाहन्छु। म त हिजो पनि भनिराखेको छु, मैले भन्दैछु सरकार नालायक हो होइन।
सरकार नालायकै हो,
हामीले तिरेको कर, हामीले तिरेको ट्याक्स, हामीले चाहिँ कि रोडमा हिँड्छौँ त्यसको, हामी बाइकमा हिँड्छौँ त्यसको तिर्छौँ, घरमा बस्छौँ त्यसको तिर्छौँ, हाम्रो जग्गा छ त्यसको तिर्छौँ, हामी हरेक बत्ती बाल्छौँ त्यसको पनि सडक तिर्छौँ होइन। हामीले तिरेको करले उनीहरूले चाहिँ मौजमस्ती गरेर चाहिँ बिरामी हुँदा सिङ्गापुर उपचार गर्नु जाने, थाइल्यान्ड के अरे उपचार गर्नु जाने, अमेरिका जाने, उनीहरू चाहिँ घुम्ने डुल्ने। अनि एउटा 71 वर्ष पुगेको डाक्टर महाबिर पुनलाई चाहिँ नासाले चिनेको छ। जब छ कि हाम्रो राष्ट्रले नचिन्दाखेरि कति दुःख लाग्छ, हेर्नुहोस् कति दुःख लाग्छ।
दुःख लाग्छ। तर धेरै धेरै बहुसङ्ख्यक जनताहरूले भोट दिएर त्यहाँ पुर्याइरहेका छन्।
मलाई त साँच्चै भन्नुपर्दा मलाई त रिस उठ्छ क्या भाइ। हजुर
ती जनताहरूलाई, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
हजुर हजुर। अब म त के भन्न चाहन्छु र होइन, हामीले चाहिँ राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ हामीले चाहिँ के अरे साथ सहयोग गर्नुपर्छ, के अरे चिन्न पर्यो।
चिन्नु पर्यो।
र अब पार्टीकै पछाडि लाग्ने होइन, पार्टीलाई चाहिँ हामी भोट दिने मान्छेले पनि अब सोच्नु होला भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु।
हस् त, समय र सम्मानको लागि यहाँलाई धन्यवाद छ।
अब हजुर, हस् धन्यवाद। हस् धन्यवाद। तपाईँले मुढा उपहार चाहिँ किन दिनुभयो भनेर भन्दै हुनुहुन्छ, त्यसको त उत्तर त मैले दिन बाँकी नै छ।
ए ल ल,
मुढा उपहार मैले किन दिएँ भनेदेखि होइन, त्यसको रहस्य चाहिँ सुरुदेखि उहाँ चाहिँ यसरी नै जहाँ पनि चाहिँ जुनसुकै ठाउँमा पनि उभिराख्नु भएको हुन्छ, उभिएर नै उहाँ चाहिँ कि अब के अरे 50वटा भए पनि सिग्नेचरै गरेर चाहिँ उहाँले दिनुहुन्छ होइन।
रहस्य रहस्य।
अब फोटो खिच्नुहुन्छ, सेल्फी खिच्नुहुन्छ, उहाँले चाहिँ नाइना सिन गर्नु न उहाँलाई झर्को पनि लाग्दैन होइन। यत्तिकै भिडभाड छ, तर चाहिँ ती भिडभाड नभएको समयमा चाहिँ कमसेकम एकछिन भए पनि उहाँलाई रेस्ट होस् भनेर चाहिँ मैले चाहिँ सरप्राइज मेरो घरमा बस्ने बहिनीहरूले पनि मुढा बुन्नुहुन्छ होइन।
तपाईँले भन्नुहुँदै थियो अस्ति सुरुकै दिन म महाबिर पुन, डाक्टर महावीर पुनलाई खाना खान पनि लान्छु र जानै पर्छ, उहाँ पनि भनिराख्नु त खाना खुवाउनु हो।
हजुर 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 हजुर। खाना मैले चाहिँ उहाँ त व्यस्त व्यस्त हुनुहुन्छ, उहाँको चाहिँ मेरो सेड्युलमा छ होइन। उहाँलाई त मेरो घरमा मैले यत्रो साथ सहयोग मैले उद्घोष गरिसकेको छु हिजो पनि। मैले जबसम्म चाहिँ कि धरानमा यसरी परिरहनुहुन्छ तबसम्म चाहिँ कि म साथ सहयोग गर्छु भने मैले त दैनिक मेरो चाहिँ अभियानबाट पैसा आइराखिराखेको छ, पुस्तक किनिराखेको छु, वितरण गरिरहेको छु भनेदेखि उहाँ चाहिँ कि जान्न भनेर हुन्छ त होइन।
हो, आउनुहुन्छ, जानुपर्छ।
आउनुहुन्छ आउनुहुन्छ।
यहाँ चाहिँ किताबहरू बिक्री भइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर किताबहरू बिक्री हुँदै चाहिँ यहाँनिर पैसा दिँदै यहाँबाट चाहिँ यहाँनिर हाम्रो डाक्टर महाबिर पुनले चाहिँ सिग्नेचर गर्दै हुनुहुन्छ र यहाँनिर अझै किताब बिक्री हुने कार्यक्रम जारी छ, आउँदैछन् जाँदैछन् र यहाँनिर अहिले लगभग लगभग आधी घन्टा जस्तो भयो होला। आधी घन्टामा लगभग लगभग 200 भन्दा धेरैका किताबहरू बिक्री भइसकेको छ।
ल आउनु आउनु, छिटो आउनु न, यता आउनु।
कता घर जाने?
हामी चाहिँ हिँडेको है दाजु, हिँडेको।
अरू।
आज चाहिँ हामी अब लगभग लगभग 400-500 किताबहरू बिक्री भइसकेको छ अहिलेसम्म एक घन्टाको हाराहारीमा। र अब चाहिँ अझै पनि यहाँनिर धेरैको जनसङ्ख्यामा चाहिँ किताब किन्न आइरहनु भएको छ। डाक्टर महावीर पुनको किताब सम्झना अविरल यात्रा भन्ने किताब चाहिँ अहिले धमाधम बिक्री भइरहेको छ। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला।
आयो डाक्टर महावीर पुन भानुचोकमा किताब किनेर एउटा सहयोग गर्नलाई।
कहाँबाट आउनु?
यो तपाईँको सहयोग भनेको, यो सहयोग भनेको हाम्रो महावीर पुन व्यक्तिगत होइन, उहाँले सञ्चालनमा ल्याएको जो नेपाल सरकारले 30 वर्षदेखि बन्दमा रहिरहेको कृषि औजार कारखाना वीरगन्जमा त्यो बन्द गरेको कृषि औजार कारखाना उहाँले एक्लैको विश्वासले सञ्चालनमा ल्याइसकेको छ।
यो पुस्तक कतिवटा पुस्तक यो किताब पुस्तक लिनुको उद्देश्य के हो
र
हाम्रो चाहिँ के हो
यसरी लाइन हामी 4 बजेदेखि यहाँ निरन्तर लाइनमै छौँ र सम्पूर्णजना जो जो किन सहयोग गर्नुभएको सम्पूर्ण धेरै धेरै धन्यवाद।
सहयोगको भावनाले गर्नु। जस्तो यहाँ देशमा ठुल्ठुलो नेताहरू छन् होइन, मन्त्री प्रधानमन्त्रीहरू जस्ता छन्, के उहाँहरूभन्दा तपाईँलाई महावीर पुन नै विश्वास लागेको
ल ल हाम्रो चिलासिली इलामबाट हाम्रो जीवन भाइ, जीवन लिम्बू भाइले पनि यहाँ दुईटा किताब किनेर सहयोग गरिरहनु भएको छ। हाम्रो निर्णय सम्झता हाम्रो चिलासिली इलाम, चिलासिली इलामबाट हाम्रो जीवन लिम्बू भाइ।
है? यति धेरै प्रशंसा योग्य छ, साथ दिनुपर्ने छ
हेलो,
आदरणीय जनसमुदायज्यूहरू, त्यसै गरिकन नेपालको शान डाक्टर महावीर पुनज्यू आइसक्नु भएको छ।
धेरै। तपाईँ एउटा युवाले तपाईँ के गर्नुहुन्छ?
त्यसै गरिकन सम्झना सपना अविरल यात्रा किताब लिएर आइसकेका छन्।
हुनुहुन्छ र तपाईँले पुस्तक किन्नुभयो, यो पुस्तक लगेर तपाईँले पढ्नुहुन्छ।
र आदरणीय जनसमुदायज्यूहरू, तपाईँहरू जहाँ भए पनि यस भानुचोकमा आएर तपाईँले एक एकवटा किताब किनिदिनु हुनुको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
र तपाईँ जस्तै अरू ब्याङ्कमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ, अर्थात् तपाईँ जस्तो युवालाई के भन्नुहुन्छ?
र आदरणीय जनसमुदायज्यूहरू, तपाईँहरू यतिखेर बसिराख्नु भएको, खाजा खाइराख्नु भएको छ होला, घुम्दै हुनुहुन्छ होला, हिँड्दै हुनुहुन्छ होला। यहाँ हाम्रा नेपालको शान डाक्टर महावीर पुनज्यू आइसक्नु भएको छ। सम्झना सपना र अविरल यात्रा एकदम बहुमूल्य, हिरा डायमन्ड भन्दा बहुमूल्य किताब लिएर आइसक्नु भएको छ। यस किताब पढेर तपाईँले धेरैभन्दा धेरै ज्ञानहरू, बुद्धिहरू, धेरैभन्दा धेरै कुराहरू सिक्न सक्नुहुन्छ।
नयाँलाई धन्यवाद छ समय संवादको लागि।
र एकदम
Thank you. हजुरको नाम? हजुर लक्ष्मी राई हुनुहुन्छ।
किताबहरू किनेर सहयोग गरिदिनुको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
तपाईँले यो पुस्तक लिइदिनु हो?
र आदरणीय जनसमुदायहरू, तपाईँहरू जहाँ भए पनि आइदिनु होला। नेपालको शान डाक्टर महावीर पुनज्यू वैज्ञानिक हुनुहुन्छ नेपालको।
कतिवटा लिनुभयो? ए के छ,
सम्झना सपना र अविरल यात्रा एकदम बहुमूल्य किताब रहेकोले तपाईँहरू यस भानुचोकमा आएर प्रत्यक्ष रूपमा डाक्टर महावीर पुन हस्ताक्षरसँगै तपाईँहरूको अगाडि किताबमा हस्ताक्षर गरेर तपाईँलाई दिनेछ र फोटो पनि खिच्नुहुन्छ।
सहयोग गर्दै के छ, महावीर पुनले गरेको काम तपाईँलाई कस्तो लाग्छ? गर्नु यता दिनु।
र अवश्य पनि आएर तपाईँले बहुमूल्य
धराने घर हो।
ए तपाईँले पनि पुस्तक
किताबलाई एक एकवटा
हजुर, मैले चाहिँ उहाँलाई सहयोगको भावनाले एउटा
लिनुभयो?
त्यो सपना साकार गरिदिनुहुन्छ र
किताब लिइदिएको।
के महावीर पुनले गरेको काम तपाईँलाई कस्तो लाग्छ?
एउटा इँटामाथि एउटा इँटा थपेर अवश्य पनि तपाईँले सहयोग गरिदिनुहुन्छ, एउटा किताब
धेरै राम्रो लाग्छ।
त्यही भएर तपाईँ सहयोग गर्नुभयो।
किन्न सहयोग गरिदिनुहुन्छ भन्ने हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अरूलाई के भन्नुहुन्छ?
अरूलाई पनि एउटै भए पनि लिइदिएर उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैलाई।
हस्, thank you.
ल
पर्छ र यस्ता नेपाललाई बनाउँछु भनेर 71 वर्षको उमेरमा पनि ऊर्जाका साथ, युवाको ऊर्जाका साथ हाम्रो अगाडि
यहाँ चाहिँ एकैजनाले चाहिँ धेरै 10वटा भन्दा धेरै चाहिँ किताबहरू बिक्री भइसकेको छ।
ल ल यहाँ
उपस्थित हुनुभएको छ। त्यसै कारणले उहाँको सपना र उहाँको अभियानलाई साकार पार्नुको लागि सम्पूर्ण नेपाली भाषीहरूलाई एउटै मात्रै पुस्तक भए पनि खरिद गरेर सहयोग गर्नु हार्दिक अनुरोध गर्दछु।
ल भगत लिम्बूज्यू सिर्जुङबाट उहाँले हामीलाई
आउनुहोस्, आउनुहोस्, यो अभियानमा जोडिनुहोस्। सम्पूर्ण धरानवासीहरूलाई म आह्वान गर्न चाहन्छु।
10वटा किताब किनेर भगत लिम्बूज्यू,
10वटा किताब ल है एकजनाले।
ल हे भगत लिम्बूज्यू हाम्रो
सपना हो उहाँलाई अब यसरी अब नचिन्ने कोही पनि छैन, विश्वले चिनेको व्यक्तित्व हो उहाँ चाहिँ। अनि हाम्रो नेपालीहरूको एउटा सान पनि एउटा his a GeM भन्छ नि होइन, एउटा मुगा मोती एउटा पत्थरभन्दा पनि उहाँ बहुमूल्य व्यक्ति।
सहयोग गर्नुभएको छ। हाम्रो यसरी
अनि यो पालि चाहिँ एकदमै राइट टाइम भयो उहाँसँग मिल्ने यसरी, र उहाँको हातबाट यो उहाँले लेख्नुभएको यो पुस्तक यसरी किन्न पाउँदा धेरै खुसी लागेको छ।
यहाँ पसल व्यवसायी, यहाँ सबै सम्पूर्ण व्यवसायिक विद्यार्थी युवा सबैले मिलेर यसरी सहयोग गर्दा तपाईँले धरानमा खुसी लागेको छ। तपाईँको सहयोगले व्यक्तिगत
आज महावीर पुनको आत्मकथा किताब किन्न पाउँदा तपाईँलाई कस्तो लागेको छ?
फाइदा पुग्न सकेको छैन। यो भनेको कृषि औजार कारखानालाई सरकारले यहाँ बन्द गरेको छ, त्यसलाई सहयोग
एकदमै यो त्यही त मैले अघि पनि उहाँलाई भने भेटेर अनि कति महिनादेखि कति वर्षदेखिको मेरो सपना एउटा इच्छा पुरा भयो।
तपस्या नै गर्नुभएको थियो के हो?
एकदमै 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 काम व्यस्तताले गर्दाखेरि योभन्दा अगाडि उहाँ धेरैचोटि आउनुभयो, तर पनि कतिवटा ठाउँमा भेट्न पाइएन।
लापुरा
भेटेर अनि कति महिनादेखि कति वर्षदेखिको मेरो सपना एउटा इच्छा पुरा भयो।
तपस्या नै गर्नुभएको थियो के हो?
एकदमै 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 काम व्यस्तताले गर्दाखेरि योभन्दा अगाडि उहाँ धेरैचोटि आउनुभयो, तर पनि कतिवटा ठाउँमा भेट्न पाइएन।
लापुरा
तर यसपालि चाहिँ एकदमै खुसी लाग्यो मलाई प्रत्यक्ष रूपमा भेट्न पाइएँ है। अनि यसरी भेटेर पनि उहाँसँग यसरी केही कुरा गर्न
धेरै धेरै धन्यवाद। उहाँलाई यो
प्रत्यक्ष यो किताब मिल्न पाइयो,
पाउँदा र उहाँले आफ्नै हजुर उहाँले यसरी सिग्नेचर गरेर यो पुस्तक दिन पाउँदा एकदमै हजुर
साक्षात रूपमा भेट्नु पाउँदा खुसी हुनुहुन्छ। तर यो देशमा ठुल्ठुला मन्त्रीहरू, सांसदहरू, प्रधानमन्त्रीहरू छन्, के छ उहाँहरूले त खासै हाम्रो उहाँलाई महावीर पुनलाई सहयोग गरेको देखिँदैन।
हजुर। अब त्यो चाहिँ हजुर त्यो चाहिँ अब एउटा सरकारको नीति, पहिलो कुरा त उनीहरूको इन्टेन्सन ठिक छैन। अनि अब उहाँहरू जस्तो व्यक्तित्व भनेको चाहिँ अब देशलाई माटोसँग जोडिएको व्यक्ति हो। अब सरकार भन्ने त एउटा कमाइ खाने, एउटा जनतालाई ठगेर खाने एउटा मात्रै हो, त्यसरी भनेको परिचय छ। अब महावीर पुन भनेको चाहिँ साँचो नेपाल आमाको एउटा पुत्र हो। त्यसले गर्दाखेरि उहाँ जस्तो एउटा व्यक्ति आउँदाखेरि त अब गरिब खानेलाई त अब गाह्रै पर्छ नि, एउटा जेलसी भन्छ नि होइन, त्यो पनि हो।
जेलसी
अनि हामीभन्दा अगाडि बढ्छ र केही गर्छ भन्ने एउटा सरकारको एउटा त्यो नालायकपन पनि हो। त्यो चाहिँ एकदमै पूर्ण
नालायकपन छ है। सरकारलाई के सुझाव दिनुहुन्छ तपाईँ? यहाँबाट तपाईँ एउटा नागरिक भएको हैसियतले ल सुझाव दिनुहोस्।
सरकारलाई म के सुझाव दिन चाहन्छु भने तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, आज हाम्रो भोटले हाम्रो मतले तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको छ। तर महावीर पुनलाई कसैले पनि मत दिएको छैन। तर महावीर पुन जस्तो एउटा व्यक्तित्वको जीवनबाट, उहाँहरूको जीवनबाट चाहिँ तपाईँहरूले सिक्नुहोस्।
महावीर पुनको पुस्तक किन्न आउनुहोस्। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
तपाईँहरूको उमेर पनि छैन अब है, यो अब लास्ट जीवनको अन्तिम क्षणमा तपाईँले महावीर पुन जस्तो एउटा व्यक्तित्वको जीवनबाट केही सिक्नुहोस्, केही गरेर जानुहोस्।
धरानको भानुचोकमा हामी आइपुगेका छौँ डाक्टर महावीर पुनको पुस्तक किन्नलाई। यो सुनौलो अवसर नगुमाउनु होला।
किनभने तपाईँलाई त हामीले मत दिएर, जनताले मत दिएर, भोट दिएर त्यो ठाउँमा पुगाएको।
देश र राष्ट्रले चिन्न नसकेको हिरालाई हिरा देख्नेलाई हामी जनताले साथ दिएर चाहिँ हामी हिरो अनि हिरा बनाउनुपर्छ।
तर महावीर पुनलाई चाहिँ आज यसरी जनताले ठाउँ ठाउँमा साथ दिइरहेको छन्, उहाँदेखि चिन्नुहोस्, उहाँदेखि अब सिक्नुहोस्।
त्यसले गर्दाखेरि धरान आज म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू धरानको
र यो तपाईँहरूको लागि एउटा अन्तिम मौका हो, किनभने
र आज
भानुचोकमा आएर सबैजनाले एउटा पुस्तक
जीवन घरिघरि आउँदैन, लाइफ घरिघरि रिपिट हुँदैन।
नेपाली जनताले काम गर्ने र गफाडी फरक छुट्याइसकेको
खरिद गरेर वीरगञ्जको कारखानालाई सफल पार्नको निम्ति तपाईँले त्यो सहयोगको खाँचो छ।
छुट्याइसकेको छ, किन अब चिनिसके।
नेपाली जनता दाजुभाइ तमाम दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
त्यसले गर्दाखेरि सबैजना आउनुहोला, हामी बिना अनुरोध गर्दछौँ।
अब सबै दाजुभाइ दिदीबहिनीले यो भन्न चाहन्छु, 84मा उहाँहरूलाई हामीले दिनुहुन्न, उठाउनुहुन्न।
हामी हरेक दिन 4 बजेदेखि हामी भानुचोकमा छौँ।
अब 84मा अब नयाँ नेतृत्व आउँदाखेरि, अब नयाँ नेपाल बनाउँदाखेरि चाहिँ महावीर पुन जस्तो व्यक्तित्वलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ।
भानुचोकमा बसेका छौँ। तपाईँहरूले पनि सबैजनाको लाइभ हेरेर सबैजनाको फेसबुक अनलाइनमा हेरेर कोही पनि नचुक्नु होला।
अब जनता ढिलो नगर्नुहोस्, आँखा खोल्नुहोस्, ढिलो भइसक्यो। अब हामीले चुनेको नेतृत्वले हामीलाई धोका दिएको अवस्था हो यो।
यहाँ लाइन लामबद्ध भएर चाहिँ यहाँ पुस्तक खरिद गरिराख्नु भएको छ।
अब भनेको महावीर पुन जस्तो एउटा व्यक्तित्वलाई चाहिँ सपोर्ट गर्नु र उहाँलाई उचाल्नु चाहिँ हामी सबैको कर्तव्य बन्छ है।
यहाँनिर उभिएर फोटो खिच्नको निम्ति लाइन बस्नुपर्छ।
हस् त, समय र संवादको
त्यसले गर्दा कृपया
धन्यवाद।
लागि यहाँलाई धन्यवाद।
गरेर सबैजनाले
Thank you, thank you, thank you so much.
Thank you, thank you.
लाइनबद्ध भएर बसी।
दर्शकवृन्द।